ल हेर, अब आज हामी अर्को के भन्छन् सिग्मा बोन्ड, पाई बोन्ड, के सिग्मा बोन्ड, पाई बोन्ड, अर्को के छ हाम्रो बोन्ड एङ्गल रिलेटेड कुराहरू चाहिँ पढ्छौँ। अब हेर, पाई के भन्छन् सिग्मा बोन्ड, पाई बोन्ड र बोन्ड एङ्गल। अब हेर, हाम्रो के हुन्छ सिम्पली कुनै पनि अल्केन, अल्किन, अल्काइनहरू पढ्यौँ नि अस्ति, अल्केन, अल्किन अनि त्यसपछि अल्काइन, अल्केन, अल्किन र अल्काइन रिलेटेड कुराहरू चाहिँ पढेको थियौँ। र अल्केन भनेको के थियो हाम्रो? सिम्पली सिङ्गल बोन्ड भएको। अल्किन भनेको के थियो हाम्रो? डबल बोन्ड भएको। अल्काइन भनेको के थियो हाम्रो? ट्रिपल बोन्ड भएको। यति त थाहा छ, यति थाहा छ नि?
हजुर सर।
ल, यति थाहा छ भनेपछि अब हेर, हाम्रो सिम्पली सिग्मा बोन्ड भनेपछि ल पहिला यो हाम्रो यहाँ जति थ्योरी छ त्यो बाहेक म सिम्पली एउटा कुरा भन्छु। जस्तो हाम्रो के दिइरहेछ, यदि सिङ्गल बोन्ड मात्रै छ, के छ, यदि सिङ्गल बोन्ड मात्रै छ भनेपछि त्यो अटोमेटिकली के हुन्छ हाम्रो सिग्मा बोन्ड चाहिँ हुन्छ। ओके, यो के हुन्छ हाम्रो सिङ्गल बोन्ड छ भने के हुन्छ त्यो अटोमेटिकली हाम्रो सिग्मा बोन्ड हुन्छ। र यदि डबल बोन्ड आयो, ओके, जस्तो हाम्रो अल्किनमा डबल बोन्ड र डबल बोन्ड आयो भने त्योबाट के हुन्छ एउटा चाहिँ हाम्रो सिग्मा हुन्छ, अर्को चाहिँ के हुन जान्छ हाम्रो पाई चाहिँ हुन जान्छ। र अर्को फेरि हाम्रो अल्काइन रिलेटेड कुरा छ, that is तिनवटा बोन्ड। अब यो तिनवटा बोन्डबाट के हुन्छ हाम्रो एउटालाई चाहिँ हाम्रो सिग्मा भन्छ, सिग्मा हाम्रो हरेक बोन्डमा चाहिँ हुन्छ, सिग्मा चाहिँ हुनै पर्यो। अनि त्यसपछि अरू दुईटा के हाम्रो यो पाई हुन्छ, यो पनि के हुन्छ हाम्रो पाई चाहिँ हुन्छ। भने सिम्पली बुझ्दाखेरि अब हेर, पाई बोन्ड चाहिँ हाम्रो के हुन्छ अल्किनदेखि स्टार्ट हुन्छ, that is double बोन्डदेखि मात्रै स्टार्ट हुन्छ, किनभने हाम्रो अल्केनमा सिङ्गल बोन्ड हुन्छ र सिङ्गल बोन्डमा के छ हाम्रो सिग्मा बोन्ड मात्रै छ। र पाई चाहिँ हाम्रो कहाँदेखि स्टार्ट हुने हो? पाई चाहिँ हाम्रो मेनली डबल बोन्डदेखि चाहिँ स्टार्ट हुन्छ। भनेपछि यति मात्रै हेर्दाखेरि तिमीले भन्न सकिन्छ नि। अब जस्तो तिमीलाई सोधियो कि इथाइन सोधियो, ल इथाइन सोध्यो भने अब इथाइनमा तिमीलाई के सोध्छ, how many sigma and pi bonds are there, how many sigma and pi bonds are there. ल यसको एकचोटि स्ट्रक्चर बनाऊ, बोन्ड्स are there, अनि एकचोटि भन त ल। इथाइन, हजुर
सिग्मा बोन्ड अनि दुईवटा पाई बोन्ड।
इथाइन भनेको हाम्रो के हो सिएच अनि ट्रिपल बोन्ड के हो सिएच हो नि। र अब यो भनेको हाम्रो के हो सी अनि यता पनि हाइड्रोजन अनि यो हाम्रो ट्रिपल बोन्ड सी अनि यता हाइड्रोजन। कतिवटा हाम्रो सिग्मा बोन्ड?
एउटा।
एउटा मात्रै सिङ्गल बोन्ड, तिनवटा।
सरी सर, दुईवटा।
यो तिनवटाबाट एउटा हाम्रो के भयो सिग्मा भयो, अनि यो पनि त हाम्रो सिग्मा हो नि त, सिङ्गल बोन्ड आयो भने यो पनि हाम्रो के हो सिग्मा बोन्ड हो, हो कि होइन? यो पनि हाम्रो सिग्मा बोन्ड हो, यो पनि सिग्मा बोन्ड हो। अनि कति भयो एउटा, दुईटा र तिनवटा हाम्रो के भयो सिग्मा बोन्ड भयो। र पाई बोन्ड कतिवटा?
एउटा।
दुईटा पाई बोन्ड। यो एउटा सिग्मा बोन्ड, यो एउटा पाई, अर्को यो पाई भएन हाम्रो। र यहाँ त हाम्रो पाई छैन किनभने सिङ्गल बोन्ड छ, सिङ्गल बोन्डमा के हुन्छ हाम्रो ओन्ली सिग्मा बोन्ड चाहिँ प्रेजेन्ट हुन्छ, पाई बोन्ड चाहिँ प्रेजेन्ट हुँदैन। भने चाहिँ हाम्रो के भयो पाई बोन्ड चाहिँ कति भयो दुईटा चाहिँ प्रेजेन्ट भयो। एकचोटि डाउट भयो होला नि अझ। ल अब एकचोटि हामी थ्योरीबाट जाउँ होइन, अनि थ्योरीबाट चाहिँ फेरि केही कन्फ्युजन क्लियर नभयो भने चाहिँ हामी क्वेसनहरू प्र्याक्टिस पनि गर्छौँ। ल हेर, यहाँनिर के भने हाम्रो हेर सिग्मा भनेको चाहिँ सिम्पली के हो, sigma bond is a covalent bond. यो के हाम्रो covalent bond formed by the head on end to end overlap of atomic orbital. Atomic orbital के हुन्छ इन्ड टु इन्ड ओभरल्याप गरेर जुन हाम्रो बोन्ड बनेको थियो that is covalent bond, त्यसलाई के भन्ने सिग्मा बोन्ड। र यसको फिचर्सहरू हेर, strongest type of covalent bond, यसको के भन्छ हाम्रो स्ट्रङ्गेस्ट टाइप अफ कोभ्यालेन्ट हुन्छ र यो हाम्रो धेरै स्ट्रङ्गेस्ट हुन्छ। र यो चाहिँ कसरी फर्म भएको हुन्छ, form by overlapping SS orbital, SP orbital or PP अर्बाइटलबाट के हुन्छ हाम्रो एसएस अर्बाइटल, एसपी अर्बाइटल, अर्को के हुन्छ हाम्रो पिपी अर्बाइटलबाट चाहिँ फर्म भएको हुन्छ। र electron density is concentrated along the axis connecting the two nuclei. दुईटा न्युक्लियाईमा अब के हुन्छ इलेक्ट्रोन डेन्सिटी चाहिँ धेरै कन्सन्ट्रेटेड चाहिँ हुन्छ। अब के हुन्छ present in all single bond, जहाँ जहाँ हाम्रो सिङ्गल बोन्ड छ त्यहाँमा चाहिँ हरेकमा के हुन्छ हाम्रो सिग्मा बोन्ड हुन्छ। र डबल बोन्ड भयो भने एउटा सिग्मा हुन्छ, अर्को के हुन्छ पाई हुन्छ। र ट्रिपल बोन्ड भयो भने एउटा सिग्मा चाहिँ कम्पलसरी नै हुन्छ, अरू के हुन्छ बाँकी पाई बोन्ड चाहिँ हुन्छ।
जस्तो यो एच टूमा के भन्छ 1s plus 1s भनेपछि यो हाम्रो 1s र 1s connect भइरहेछ, that is S S हाम्रो अर्बाइटलको ओभरल्यापिङ भइरहेछ भने त्यसमा के भयो हाम्रो सिग्मा बोन्ड चाहिँ भयो। यो सिग्मा बोन्ड त बुझियो नि। सिग्मा बोन्ड भनेपछि जहिले पनि हाम्रो के हुन्छ, यदि कहीँनिर सिङ्गल बोन्ड आइरहेछ र त्यो के हाम्रो स्ट्रङ्गेस्ट कोभ्यालेन्ट बोन्ड चाहिँ हो। र जहाँनिर हाम्रो यदि सिङ्गल बोन्ड आउँदै बित्तिकैमा त्यो चाहिँ हाम्रो के भइहाल्छ, सिग्मा बोन्ड चाहिँ हुन जान्छ।
अर्बाइटल ओभरल्यापिङ के हो? एसएस अनि एसपी या पिपी?
ए यो एस एस अर्बाइटल अनि एसपी अर्बाइटल र पिपी अर्बाइटल यो ओभरल्यापिङ, यो चाहिँ बुझेनौ?
हजुर।
यो चाहिँ हाम्रो मेनली हो के, जस्तो अब हाइड्रोजन र हाम्रो हाइड्रोजन यो मिलेर के भन्छ यो हाम्रो H2 बन्छ नि, यति भन्ने हो नि। र यसमा इलेक्ट्रोन कति र यसमा इलेक्ट्रोन कति,
एउटा एउटा।
एउटा एउटा भनेपछि यो 1s1 1s1मा हाम्रो कम्प्लिट भयो।
हजुर।
भनेपछि यसमा हाम्रो बोन्ड फर्मेसन भनेपछि यतिमा बोन्ड फर्मेसन भइरहेछ, that is S S orbital हाम्रो ओभरल्याप भइरहेछ यसमा, किनभने यसको एउटा इलेक्ट्रोन अनि यसको एउटा इलेक्ट्रोन के हुन्छ हाम्रो कोभ्यालेन्ट बोन्ड बनायो।
हजुर।
त्यही हो नि, जस्तो हाम्रो सिम्पली हाइड्रोजन हाइड्रोजन मात्रै हेर्दाखेरि यसको एउटा इलेक्ट्रोन छ, यसको एउटा इलेक्ट्रोन छ, यसको बोन्ड फर्मेसन गर्दा के हुन्छ कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्यो र यो ओभरल्याप गरेर त हाम्रो बोन्ड फर्मेसन हो नि। र सिम्पली हाम्रो हाइड्रोजन भनेपछि 1s हो र यो भनेको हाम्रो 1s हो र यहाँको हाम्रो एउटा इलेक्ट्रोन र यहाँको एउटा इलेक्ट्रोन के हुन्छ हाम्रो ओभरल्याप हुन्छ। That is के भयो एस एस हाम्रो अर्बाइटल चाहिँ के भइरहेको छ यहाँनिर ओभरल्याप भइरहेछ। त्यसैले यसलाई चाहिँ हाम्रो के भन्यो सिमिलरली त्यस्तै अरूमा आउला। अब एसपी हाम्रो कुनैमा अब यहाँनिर एस आउला, कुनैमा पी आउला, या अब अर्कोमा के हुन्छ पी र पी नै आउँछ। त्यस्तो हाम्रो ओभरल्यापिङ चाहिँ हेर्दै जाने हो। यो बुझियो? यो त मेनली हाम्रो आउटर मोस्ट सेल जुन हुन्छ नि या आउटर मोस्ट हाम्रो अबभ प्रिन्सिपल यो अर्बाइटल हेर्ने हो र त्योमा चाहिँ कुन परिरहेछ, that is S परिरहेछ कि पी परिरहेछ त्यो हेर्ने हो। र त्योबाट हाम्रो कुन चाहिँ कुन बोन्ड फर्मेसन गर्ने हो त्यो अनुसार चाहिँ हाम्रो यो ओभरल्यापिङ चाहिँ भनेको एसएस अर्बाइटल भइरहेछ कि एसपी अर्बाइटल भइरहेछ कि पिपी अर्बाइटल भइरहेछ। यदि एसएस अर्बाइटल, एसपी अर्बाइटल या पिपी अर्बाइटल भइरहेछ भने चाहिँ त्यहाँ चाहिँ पक्का एउटा के हुन्छ सिग्मा बोन्ड चाहिँ हाम्रो हुनै पर्यो, त्यो चाहिँ भन्न खोजेको। यो बुझ्यौ?
हजुर सर, बुझेँ।
ल ठिक छ। अब अर्को हाम्रो के छ पाई बोन्ड। अब पाई बोन्ड भनेपछि अब pi bond is formed by the sideways lateral overlap of p orbitals above and below the bonding axis. यो चाहिँ हाम्रो मेनली के हुन्छ पी अर्बाइटलको ओभरल्याप चाहिँ हुने हो। ओके, र अर्को के हुन्छ यसको की फिचर। अब यसको के हुन्छ weaker than the sigma bond. Sigma bond भन्दा के हुन्छ अलिकति कमजोर चाहिँ हुन्छ, विकर हुन्छ। र electron density lies above and below the internuclear axis. Internuclear एक्सिसको below र एबभमा हाम्रो इलेक्ट्रोन डेन्सिटी चाहिँ यसको लाई चाहिँ गर्ने हो। र occurs only in double and triple bonds, not in single bond. यो अघि पनि मैले तिमीलाई भनेको थिएँ के भन्छ हाम्रो डबल र ट्रिपल बोन्डमा मात्रै हाम्रो के हुन्छ पाई बोन्ड चाहिँ हुन्छ, not in single bond. Single बोन्डमा चाहिँ हुँदैन। Always formed after a sigma bond. यदि सिग्मा बोन्ड फर्मेसन भइसकेपछि मात्रै के हुन्छ हाम्रो पाई बोन्ड चाहिँ फर्मेसन हुने हो। किनभने हाम्रो एउटा मात्रै भयो भने के हुन्छ हाम्रो सिग्मा बोन्ड अटोमेटिकली भइहाल्यो। र यसपछि अरू डबल बोन्ड फर्मेसन हुने एउटा के हुन्छ सिग्मा, अर्को के हुन्छ हाम्रो पाई, र फेरि ट्रिपल बोन्ड भने के हुन्छ एउटा सिग्मा अनि दुईवटा के हुन्छ हाम्रो पाई बोन्ड चाहिँ हुन्छ। जस्तो यहाँ इक्जाम्पल भन्यो in double bond like O2 or ethene there is one sigma one pi bond, अनि अर्को triple bond N2 or ethyne there is one sigma, अर्को के हुन्छ टु पाई बोन्ड चाहिँ बन्यो। ओके, यति त बुझ्यो नि?
हजुर सर, बुझेँ।
ल अब लास्ट अर्को टपिक चाहिँ हाम्रो के हो बोन्ड एङ्गल। अब बोन्ड एङ्गल तिमीले त अब यस हाइब्रिडाइजेसनको कुरा यसमा चाहिँ आउँछ मेनली के आउँछ हाम्रो हाइब्रिडाइजेसनको कुरा आउँछ। र हाइब्रिडाइजेसन चाहिँ हाम्रो 10 क्लासमा त्यस्तो खासै छँदै छैन। अहिले चाहिँ तिमीले सिम्पली बुझ यहाँ चाहिँ के के हाइब्रिडाइजेसन हुँदाखेरि चाहिँ कुन कुन हाम्रो बोन्ड एङ्गल चाहिँ हुन्छ त्यो डाइरेक्टली त अहिले हाम्रो यादै गरिदेऊ। र 11मा जान्छ नि त्यति बेला चाहिँ तिम्रो हाइब्रिडाइजेसन कसरी, जस्तो यहाँनिर हाम्रो sp3 hybridization दिइरहेछ, sp2 hybridization दिइरहेछ नि, त्यो sp3 sp2 sp अनि अब यो NH3 अनि S2, यो त हाम्रो हाइब्रिडाइजेसन होइन, यो हाम्रो sp3 sp2 र spi hybridization भइरहेछ, sp3 sp2 र sp। यो चाहिँ कसरी फर्मेसन हाम्रो हाइब्रिडाइजेसन कसरी बन्छ त्यो चाहिँ हाम्रो मेनली 11 क्लासमा चाहिँ पढ्ने हो। अहिले चाहिँ जस्ट के बुझ कि यसमा चाहिँ हाम्रो बोन्ड एङ्गल कति हुन्छ त्यति चाहिँ याद गरिदियो। ल अब हेर बोन्ड एङ्गल भने सिम्पली के हो? Bond angle is the angle between the two adjacent bond around the central atom in molecule. कुनै पनि हाम्रो एउटा मोलिक्युलमा जस्तो सेन्ट्रल एटमको के हुन्छ, दुईवटा एडजेसेन्ट बोन्ड बिचमा जति एङ्गल बनेको हुन्छ त्यसलाई के भन्ने हाम्रो बोन्ड एङ्गल। र यो चाहिँ हाम्रो कसरी डिटरमाइन हुन्छ? Determine by the hybridization of the central atom. Central एटमको hybridisation अनुसार चाहिँ हाम्रो के बोन्ड एङ्गल चाहिँ डिटर्मिनेसन हुन्छ। र electron pair repulsion, that is VSEPR theory चाहिँ यो पनि 11 क्लासमै पढ्छौ। अर्को हुन्छ lone pairs reduce bond angle by repelling bonding pairs. यदि लोन पेयर छ भने चाहिँ त्यसले के गर्छ, हाम्रो जुन बोन्डिङ पेयर्स हुन्छ त्यसलाई के गर्छ, रिपेल गर्छ, that is टाढा पठाएर बोन्ड एङ्गल चाहिँ के गरिदिन्छ, रिड्युस गरिदिन्छ। अब यहाँ के छ, common bond angle based on hybridization. अब हाइब्रिडाइजेसन कस्तो छ, त्यसको सेप कस्तो हुन्छ र बोन्ड एङ्गल चाहिँ हाम्रो कति हुन जान्छ। अब sp3 hybridization भयो भने त्यसको सेप कस्तो भनिरहेको छ हाम्रो, टेट्राहेड्रल सेप चाहिँ हुन्छ, टेट्राहेड्रल सेप हुन्छ। र बोन्ड एङ्गल हाम्रो एङ्गल कति हुन्छ, 109.5 डिग्री चाहिँ हुन जान्छ। र sp2 hybridization भयो भने त्यति बेला के हुन्छ हाम्रो ट्राइगोनल प्लानर चाहिँ, ट्राइगोनल प्लानर सेप चाहिँ हुन्छ। र यसको बोन्ड एङ्गल कति, 120 डिग्री। र sp भने चाहिँ हाम्रो के हुन्छ, लिनियर, लिनियर भने चाहिँ हाम्रो स्ट्रेट लाइन, that is यसको कति हुन्छ, 180 डिग्री चाहिँ हुन्छ। अर्को अब यो NH3 को हाम्रो विथ लोन पेयर, अब लोन पेयर भयो भने के हुन्छ, ट्राइगोनल पिरामिडल हुन्छ, 107 डिग्री हुन्छ। र अर्को H2O with two lone pairs, that is bent V shape हुन्छ र यसको बोन्ड एङ्गल कति, 104.5 डिग्री हुन्छ। जस्तो यो NH3 को हाम्रो कति भयो, 107 डिग्री भयो। अनि अर्को के छ हाम्रो H2O को, जसको कति छ, 104.5 डिग्री। यो चाहिँ हाम्रो के हो, यसको एउटा लोन पेयर भयो भने यति भयो र दुईवटा लोन पेयर भयो भने के हुन्छ, 104.5 डिग्री। यहीँनिर भनेको थियो नि हाम्रो लोन पेयर भयो भने के गर्छ, बोन्ड एङ्गल चाहिँ रिड्युस गर्ने काम गर्छ, त्यही रिड्युस गरेको यहाँ चाहिँ इक्जाम्पल दिएको हो। ल अब यसमा केही कन्फ्युजन छ भने सोध त।